दशैंमा सबैलाई घर फर्कनु छ। टिकट हात पार्न कम त गाह्रो छैन। काठमाडौँका विभिन्न टिकट काउन्टरमा आइतबार बिहान 4 बजेको झिसमिसेबाटै लाइन लाग्न सुरु भयो। 6 बजे काउन्टर खुल्दासम्म टिकट काट्नेहरूको लाइनले बस पार्क सहितका क्षेत्रहरू भरिए। तर कुनै पनि ठाउँका टिकट काउन्टरहरू व्यवस्थित गरिएका छैनन्। भद्रगोलका कारण टिकट नै काट्न लाइनमा बसेकाहरूलाई डर छ, कतै मैले टिकट नै नपाउने हो कि? जताततै टिकट काट्नेको लामो लाइन छ। लाइन मिच्नेहरू पनि प्रशस्तै छन्। त्यसैले पनि भिड शान्त छैन। बीचमा कोही घुस्न खोज्दा कोलाहल मच्चिहाल्छ। भिडको व्यवस्थापनमा खटिने प्रहरीको सङ्ख्या थोरै छ। लाइन लामो भए पनि यात्रुहरूको धैर्यता भने टुटेको छैन। तर कतिपय यात्रु लामो समय लाइनमा बस्नुपर्दा थकित र आक्रोशित पनि देखिन्छन्।
लाइन चाहिँ त्यहाँदेखि यहाँसम्म चाहिँ अलिकति मात्रै छोडेको छ। जति जुन रेसियोले चाहिँ लाइन चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो रेसियोले लाइन अगाडि बढिरहेको छैन।
के कारणले होला?
कारण त त्यही हो, भित्र सिस्टमेटिक नभए जस्तो छ, प्रशासन चुस्त दुरुस्त भएन, त्यही हो।
व्यवस्थापन राम्रो भएन।
व्यवस्थापन एक्ज्याक्टली राम्रो भएन। भित्र काट्ने मान्छेहरूले भित्रभित्रैबाट घुसपेट भएर काटेको पनि हामी अगाडिबाट देखिरहेको छौँ। तर जुन हामी त्यत्रो बिहानदेखि मिहिनेत गरेर होइन, राति नसुतिकन यहाँ चाहिँ आउनेहरू अगाडिका साथीहरू कति उनीहरू पनि जहाँको त्यहीँ नै छ।
यात्रुको गुनासो यति मात्रै छैन। अहिलेको जमानामा पनि लाइनमा बसेर टिकट काट्नुपर्ने लाजमर्दो अवस्था भएको गुनासो पनि सुनिन्छ।
त्यही हाम्रो विकसित युवा सबै युवाहरू हाम्रो आफ्नो रोजगारी छोडेर यहाँ यो जब यो एउटा टिकट काट्न देश घर जानलाई यहाँ हामी पर्खिनु परिरहेको छ। त्यही पनि 3 घन्टादेखि अब कति बजीसम्म हामी बेलुकासम्म यहीँ पर्खिनुपर्छ।
भन्नाले अनलाइन सिस्टममा लानु।
अनलाइन सिस्टम एउटा व्यवस्थित हुनु पऱ्यो, ठाउँ ठाउँमा हुनु पऱ्यो, यसको स्टल हुनु पऱ्यो, ठाउँ ठाउँमा हुनु पऱ्यो। हाम्रो सबै यहीँ के अरे गाउँ गाउँमा आएर बस्ने सबै काठमाडौँको जनता जति एउटा टिकट काट्नलाई।
टिकट काउन्टरहरूको अनुगमन गर्न बस पार्क पुगेका उपभोक्ता अधिकारवादी काउन्टरको व्यवस्थापन राम्रोसँग नगर्दा यात्रुले दुःख पाएको बताउँछन्।
जे हामीले यातायात व्यवस्था विभाग लगायतका निकायसँग छलफल गर्दाखेरि विषयमा उठान गरेका थियौँ। यात्रुहरूलाई सहज रूपमा टिकट काट्नको निमित्त, लाइन नमिच्नको निमित्त र कमसेकम आश्वस्त पार्नको निमित्त जे जे कुराहरू प्रक्रिया अपनाउनु पर्ने थियो त्यो प्रक्रियाहरू कुनै पनि अपनाएको पाइएनौँ हामीले। जस्तो कि अहिले पनि यात्रुहरू एकदम ठेलमठेल गरेर टिकट लिनको लागि लडाइँ गर्नुपर्ने र भोलिका दिनमा समेत नेपाल सरकारले सम्बन्धित टिकटको व्यवस्थापन गर्ने निकायले टिकट छ नआत्तिनुहोस् भनेर जुन आश्वस्त पार्नुपर्ने थियो त्यो आश्वस्त पारेको कुरा सुनेन। ए टिकट सकिसक्यो अरे, बझाङको चाहिँ बिहानै सकिसक्यो अरे, 19 सयसम्म प्याक भइसक्यो अरे, टिकट खोलेको 5 घन्टा भएको छैन। तर अहिले चाहिँ विभिन्न चाहिँ जिल्लाहरूको टिकटको यात्रुहरू चाहिँ प्याक भइसक्यो भनेर जुन यात्रुमा त्रास फैलिएको छ, त्यो त्रास मेटान गर्नुको निमित्त सरकारी संयन्त्र मार्फत जे जे कुराहरू अवलम्बन गर्नुपर्ने थियो, विगत समयमा भएका त्रुटिहरू जे जे त्रुटि भएको थियो त्यो त्रुटिहरूलाई नियन्त्रण गर्नको निमित्त, त्यो त्रुटिलाई सच्याउनको निमित्त, त्यो त्रुटिलाई कम गर्नको निमित्त सरकारले जे जे कुराहरू यातायात व्यवस्था विभागले चाहिँ अघि सार्नुपर्ने थियो ती सुझावहरूलाई कार्यान्वयन नगर्दाखेरि अहिले पनि यात्रुहरूमा त्रास देखिएको छ, टिकट सकिएको छ, पाइँदैन कि भन्ने किसिमको त्रास देखिएको छ।
भने सबभन्दा बढी लाइन पश्चिम नेपालमा र पश्चिम नेपालको टिकट सबै सिद्धिँदाखेरि पनि पश्चिम नेपालले थप गाडीहरू अग्रखाँचीको रोडमा चाहिँ थप गाडी गइसकेको छ। यो सबै यहाँ बस पार्कबाट आउने मान्छेहरू कोही पनि नफर्किने अवस्था छ
भन्नाले खाली हात फर्किनुपर्ने अवस्था
छैन, कुनै पनि छैन।
टिकटमा बस नम्बर नखुलाउँदा यात्रुले टिकट काटेर पनि आश्वस्त हुन सकेका छैनन्। लामो दूरीको यात्रामा राम्रो बस र सिट राम्रो नपरे समस्या भोग्नुपर्ने हुन्छ। अग्रिम टिकट बुकिङ गर्दा व्यवसायीले विद्यार्थीलाई दिनुपर्ने छुट पनि दिएका छैनन्। छुट माग्दा सरकारसँग माग्नु भन्ने जवाफ फर्काएको विद्यार्थीहरू बताउँछन्। कतिपय कम्पनीले सुपर डिलक्स बसका नाममा 50% भन्दा बढी भाडा उठाएर टिकट काटिरहेका छन्। अग्रिम टिकट बुकिङमा यात्रुले अनेकन समस्या भोगिरहँदा पनि सरकारी अधिकारीहरू टिकट काउन्टरको अनुगमनमा पुगेका छैनन्। यात्रुले सार्वजनिक सवारीमा सधैँ दुःख कष्ट त सहेकै छन्। कम्तीमा सरकारले दशैं जस्तो यात्रुको आवागमन बाक्लो हुने समयमा आँखा नचिम्लने कि?